तातो ज्वानोको झोल। अब त तीज पनि सकियो, नुहाउँदा नुहाउँदा चाहिँ शरीरमा चिसो गडिएको छ भने अलिकति घिउ तताउने, त्यसपछि चाहिँ अलि निकै ज्वानोलाई फुर्र फुराउने, त्यसै गरी अलिकति मेथी पनि फुराउने। खलमा कुटेको अदुवा, लसुन, टिमुर र मरिचलाई पनि यसैमा राखेर फुर्र फुराउने है। जब यतिको रातो रातो हुन्छ त्यसपछि चाहिँ चामलको पिठो ज्वानोको झोल कतिको बाक्लो पातलो खाने त्यो अनुसार राखेर पाक्ने गरी भुट्ने। मैले चाहिँ सानो ग्यास बनाएर टक्क बेसार त्यसै गरी स्वाद अनुसार नुन पनि यति बेला नै राखेर मजासँग भुट्दैछु। जब यो चामलको पिठो पनि पाक्यो अनि मसलाहरू पनि भुटिसकेपछि चाहिँ कतिको बाक्लो पातलो बनाउने हो त्यो अनुसार पानी राख्दैछु। मलाई चाहिँ ज्वानोको झोल धेरै बाक्लो पनि होइन पातलो पनि होइन, ठिक्कको मनपर्छ। त्यसैले गर्दा मैले चाहिँ टक्क मिलाएर पानी राखेर सरसर चलाउँदैछु। अब यसमा डल्ला डुल्ली केही पनि नबसोस् भनेर मैले हतार हतार चलाएँ अनि हेर्नुहोस् त कस्तो मजाले उम्लिसकेको छ। अब टक्क कचौरामा राख्ने, त्यसपछि सुरुप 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 तातो ज्वानोको झोल भातसँग खाँदा पनि भयो, यत्तिकै पिउँदा पनि भयो, अति नै मिठो हुन्छ। ट्राई गर्नु।